अगाडि साइडतिर पनि धेरै उयो ट्रेनहरू देखाइदेऊ न।
यहाँ
विशाल खिच्दा।
छिटो न, ट्रेन आउँदैछ। हेलो गाइस भन्दै हो क्या।
यहाँ म खिचौँ भनेको। दार्जिलिङ टोय ट्रेन।
पर्यटकहरू पनि निकै रहेछ है।
हामी त चौरस्ता आइपुग्यो है, चौरस्ता स्टेसन। यहाँ त ट्रेन, टोय ट्रेन।
फोटो खिच्न अरू भाइले यहाँनिर एउटा।
अहिले भरे भरे खिच्नु। केटाहरू त यहाँ जाँदैछ है।
म गाडी म बेग्लै छोडेको छु।
आज त धुम्म लागेर साह्रो चिसो भएछ हौ। कस्तो राम्रो चाहिँ छैन रहेछ। टोय ट्रेनको डब्बाहरू चाहिँ यस्तो यतातिर रहेछ हौ। भ्यू त साह्रो दामी देख्दो रहेछ यहाँबाट। Toy train view, toy train view.
ओइ ओइ भाले।
हँ?
भक्तिहरू यही होइन?
हो, दामी रहेछ है। जाम चाहिँ पुरा हुँदो रहेछ।
हम सभी कोई एक यीशु को मानने वाला सब एकत्रित हुए हैं और हम ये पूरा दार्जिलिंग के लिए हम लोग परमेश्वर के पास अपना हाथ उठा के प्रार्थना करेंगे। हम लोग इस वक्त अपना मन में कोई चर्च, कोई फादर, कोई बिशप, कोई पास्टर, किसी के पास चिंता नहीं करके एकमात्र उद्धार और मुक्ति देने वाला, बाइबल के वचन में बोला है, उद्धार और मुक्ति देने वाला यीशु के नाम से हम लोग दार्जिलिंग का शांति के लिए हम लोग प्रार्थना करेंगे। आज जो पीस रैली हम लोग दार्जिलिंग में एकत्रित हुए हैं, प्रभु यीशु से विनती करेंगे हम लोग पूरे दार्जिलिंग में गवर्नमेंट से हो, किसी संस्था से हो, किसी पास्टर से हो, किसी से भी कोई भी काम है, हर काम को हम लोग एकत्रित होके यीशु का जन उस काम को पा सके और कर सके। हम लोग को जब कोई भी गवर्नमेंट काम आता है तो हम लोग वंचित रहते हैं। जब तक हमारे कान में आता है तब तक वो योजना खत्म हुआ रहता है। इसीलिए हम लोग चाहते हैं, एक दो शब्द बोल रहा हूँ, हम लोग चाहते हैं कि गवर्नमेंट से भी हम लोग को जो भी लिंकिंग है, हम ईसाई को, हमारा पास में अभी इस वक्त ऑल क्रिश्चियन माइनॉरिटी से हम जो डाटा बना के सीएम मैडम के पास मैंने 5 तारीख को दे के आया हूँ, उस डाटा में मैंने 1200 चर्चेस का नाम दिया हूँ। इसीलिए आप लोग से मैं विनती करता हूँ, आप लोग सब कोई हाथ उठा के प्रार्थना कीजिए। मेरा रिक्वेस्ट है, आप लोग सब कोई परमेश्वर का हाथ उठा के प्रार्थना कीजिए। प्रभु यीशु।
उहाँले भन्नुभयो, "I pray that they will all be one, just as you and I are one." जसरी म र तपाईँ एक छु, त्यसरी नै यिनीहरू पनि एक होस् भन्ने प्रार्थना चाहिँ कसको थियो भन्नुहोस् त? प्रभु येशू ख्रीष्टको प्रार्थना थियो। यो चाहिँ परमेश्वरको हृदयभित्रको इच्छा हो, उहाँको भित्रको डिजायर्स हो यो चाहिँ, कि उहाँले भन्नुभयो, फादर, जसै तपाईँ र म एक छु, यिनीहरू पनि एक होस्। तपाईँलाई थाहा छ, परमेश्वर पिता, प्रभु येशू ख्रीष्ट, पवित्र आत्माको सम्बन्ध कस्तो थियो?
एकपल्ट फिलिपले प्रभुलाई सोध्यो, तपाईँ पिता पिता भन्नुहुन्छ, एकपल्ट पितासँग भेटाइदिनुहोस् न भने क्या फिलिपले। प्रभु येशू ख्रीष्टलाई सोध्नुभयो, पिता पिता भन्नुहुन्छ, पितासँग भेटाइदिनुहोस् न भन्दाखेरि प्रभु येशू ख्रीष्टले मजाको आन्सर के दिनुभयो भन्दाखेरि, यतिका दिनसम्म म तिमीसित छु, अझै पनि मलाई चिनेको छैनौ भन्नुभयो। ममा नै पिता हुनुहुन्छ, पितामा नै म छु। तिमीले मलाई देख्यौ भने पितालाई पनि देख्यौ, अथवा पितालाई हेऱ्यौ भने तिमीले मलाई पनि हेऱ्यौ। There is no different. हामी बिचमा कुनै भिन्नता छैन। तर दुःखको कुरो, यो प्रकारको वाननेस, यो प्रकारको युनिटी चाहिँ प्रभुको हृदयभित्रको डिजायर हो। अनि यस्तै युनिटी चाहिँ तपाईँ अनि ममा पनि प्रभुले खोज्नु भएको हो। तर दुःखको कुरा आज के छ भन्दाखेरि यो प्रकारको युनिटी हामीमा छैन। आज हामी एक हुनुको सट्टा हामीले एकअर्कालाई विरोध गरिरहेको छौँ, एकअर्काको निन्दा गरिरहेको छौँ, एकअर्कालाई हामीले कम्प्लिट गर्नुको सट्टा हामीले कम्पिट गरिरहेको छौँ, एकअर्काको हामी अगेन्स्टमा बोलिरहेको छौँ। अनि यो कुरोले चाहिँ मलाई लाग्छ परमेश्वरको हृदयलाई ठुलो चोट पुग्न सक्छ। यसै कारण जब संसारले हामीलाई हेर्छ नि प्रिय, संसारले हामीलाई हेर्दै गर्दाखेरि चाहिँ त्यो वाननेस जो पिता पुत्र अनि पवित्र आत्मामा थियो नि, त्यही वाननेस चाहिँ तपाईँ अनि हामीमा पनि हुन खाँचो छ। आज संसारले हामीलाई हेर्दै गर्दाखेरि टुक्रा टुक्रा भएको क्रिस्चियन्सहरू देख्नु हुँदैन। आज संसारले हामीलाई हेर्दै गर्दाखेरि एउटै क्रिस्चियन देख्नुपर्छ, उनीहरू एउटै हो भन्ने हुनुपर्छ। अनि तपाईँलाई थाहा छ, यो प्रकारको युनिटी, यो प्रकारको एकता चाहिँ एउटै कुरोले मात्र पोसिबल हुन सक्छ, अनि त्यो चाहिँ हो प्रार्थना। त्यो चाहिँ हो प्रार्थना। अनि जस्तै हाम्रो प्रेसिडेन्टज्यूले प्रेयरको इनिसिएटिभ लिनुभयो, मलाई एकदमै खुसी लाग्यो यो कुरोमा चाहिँ। प्रार्थना गर्नुपर्छ भन्ने उहाँले जस्तै यो इनिसिएटिभ लिनुभयो नि, यो चाहिँ एउटा ठुलो कदम हो भनेर म ठान्छु। यो चाहिँ एउटा स्ट्रङ स्टेप हो भनेर म ठान्छु। किनकि प्रार्थना बाहेक अरू कसैले पनि हामीलाई एकमा ल्याउनु सक्दैन। हामी दार्जिलिङ पास्टर्स फेलोसिप छौँ। Every Thursday different denomination, different हाम्रो बुझाइ सोचाइ भए तापनि प्रार्थनामा हामी सबैजना एक भएर एभ्री थर्सडे हामी प्रेयर गर्छौँ। कुनै थर्सडे ग्याप हुँदैन। एभ्री थर्सडे हामी प्रार्थना गरिरहेका छौँ। अनि त्यो प्रार्थनाले ठुलो काम पनि भइरहेको छ। अनि तपाईँलाई थाहा छ, यो चाहिँ हो परमेश्वरको डिजायर। अर्को चाहिँ हो पिपल्स डिजायर। तपाईँलाई अघि पनि हाम्रो पास्टर एकजना अगाडिको पास्टर बाउले यो कुरोलाई मेन्सन गरिराख्नु भएको थियो है, टावर अफ बाबेलको विषयमा। त्यहाँनिर पनि मानिसहरू एक चाहिँ भएकै हो, युनिटीमा चाहिँ आएकै हो। तर उनीहरूको युनिटी चाहिँ कस्तो थियो भन्दाखेरि, उनीहरूको युनिटी चाहिँ अर्कै प्रकारको युनिटी थियो। उनीहरूले चाहिँ भनेको थियो, "Come, let us build ourself a city." हामी सबैजना हाम्रो लागि एउटा यस्तो सहर बनाऊ, with a tower that reaches to the heaven, so that, यो सेन्टेन्सलाई तपाईँले याद गर्नुहोस्, we may make a name for ourself, not for God. हामी यस्तो टावर बनाऊ, यस्तो एउटा सहर बनाऊ जसले चाहिँ हामीलाई हाम्रो महिमा होस्, जसको कारणले गर्दा चाहिँ हामीलाई चिनोस्। यहाँनिर परमेश्वरको नाम अलिकति पनि मेन्सन भएको छैन। हाम्रो यस्तो प्रकारको युनिटी चाहिँ अहिले प्रशस्त देख्छौँ हामी, जुन युनिटीमा चाहिँ परमेश्वर हुनुहुन्न। यस्तो प्रकारको युनिटी धेरै प्रकारको छ जसले परमेश्वरलाई अगाडि राखेर काम गर्दैन, जसले सेल्फ ग्लोरिफिकेसन खोजिरहेको छ, आफ्नो महिमालाई मात्रै उनीहरू केन्द्रित भइरहेको छ। तर म चाहन्छु प्रिय हो, जहाँ चाहिँ परमेश्वर छैन नि, त्यो युनिटी चाहिँ केही क्षण केही पलको निम्ति मात्र हो। तर जहाँ चाहिँ परमेश्वर हुनुहुन्छ नि, त्यो युनिटी चाहिँ सधैँभरको निम्तिमा हो। आमेन, आमेन। तपाईँलाई थाहा छ रिसेन्टको घटना क्यालिफोर्नियामा के भयो? क्यालिफोर्नियालाई के भन्छ तपाईँलाई थाहा छ? गडलेस सिटी भन्छ। क्यालिफोर्नियाले कहिले गडलाई खोजेन, एलएले कहिले गडलाई खोजेन, उनीहरूलाई गडलेस सिटी। आज उनीहरूको दुर्दशा हेर्नुहोस् तपाईँले, के भइरहेको छ संसारमा। मैले भने, जुन ठाउँमा परमेश्वर हुनुहुन्न, जुन एकतामा परमेश्वर हुनुहुन्न, जुन मिलापमा परमेश्वर हुनुहुन्न, त्यो सबै कुरो चाहिँ क्षणभरको निम्ति मात्र हुन जान्छ। तपाईँलाई थाहा छ, जब पेन्टिकस्टको समय आयो, त्यहाँनिर परमेश्वरले बाबेलको धरहरामा पनि ल्याङ्ग्वेजलाई परमेश्वरले लथालिङ्गै बनाउनु भयो। ल्याङ्ग्वेजलाई परमेश्वरले लथालिङ्गै बनाउनु भयो, भाषालाई लथालिङ्ग बनाउनु भयो त्यहाँ चाहिँ। तर पेन्टिकोसको समयमा पनि परमेश्वरले भाषा पठाउनु भयो, तर त्यो भाषा चाहिँ हेभनली थियो, स्वर्गीयको भाषा थियो। अनि त्यो भाषाले चाहिँ उनीहरूलाई युनाइटेड बनायो, उनीहरूलाई एकतामा ल्यायो।
अनि तपाईँले प्रेरित 2:42 पदतिर हेर्नुहुन्छ भने उनीहरू एकसाथ खान्थे, एकसाथ हिँड्थे, कसैलाई केही परेमा उनीहरूले आफ्नो चिजबिज बेचेर भए पनि अरूलाई सघाउँथे भनेको छ। अनि त्यो मण्डली चाहिँ दिन प्रतिदिन बढे, उनीहरू शक्तिशाली भए, उनीहरूले अधिकार गरे भनेको छ बाइबलमा। अनि यो प्रकारको एकता चाहिँ आज तपाईँ अनि ममा आउनु एकदमै खाँचो छ। म प्रभुलाई धन्यवाद दिन्छु हाम्रो जोइन्ट फोरमको निम्ति, किनकि यो जोइन्ट फोरमले चाहिँ मलाई लाग्छ परमेश्वरलाई अगाडि राखेर काम गरिरहेको छ। जोइन्ट फोरमले परमेश्वरलाई अघि राखेर काम गरिरहेको छ। अनि त्यसको एउटा जिउँदो उदाहरण चाहिँ हो आजको यो भेटघाट। अनि त्यसको एउटा ठुलो इक्जाम्पल चाहिँ हो यो आजको भेटघाट। आज हामी प्रेयर फर दार्जिलिङ भनेर भेटेका छौँ। यो जतिको राम्रो भेटघाट, यो जतिको असल भेटघाट चाहिँ मलाई केही पनि हुन सक्छ जस्तो मलाई लाग्दैन। हामीले प्रार्थना गरेका छौँ दार्जिलिङको परिवर्तनको लागि, हामीले प्रार्थना गरेका छौँ दार्जिलिङको उन्नतिको लागि, हामीले प्रार्थना गरेका छौँ दार्जिलिङको समृद्धिको लागि, दार्जिलिङको सफलताको लागि हामीले प्रार्थना गरेका छौँ। अनि म यहाँबाट भन्न चाहन्छु, यो प्रार्थनालाई परमेश्वरले सुन्नुभएको छ। अनि परमेश्वरले शक्तिशाली रूपमा हाम्रो जीवनमा अनि आगामी दिनहरूमा उहाँले प्रत्युत्तर दिनुहुनेछ। परमेश्वरले तपाईँ प्रत्येकलाई धेरै धेरै आशिष दिउन्। Thank you.